नमस्कार, पहिचान अनलाइन टेलिभिजनमा तपाईहरू सबैलाई स्वागत छ। म माधव दुलाल। हरेक दुई दुई वर्षमा हुने गैर आवासीय नेपालीको चुनाव यति बेला मुख्यमा आएको छ। अक्टोबर 10 मा गैर आवासीय नेपालीले नयाँ नेतृत्व चयन गर्दैछन्। उनीहरू यति बेला नेताका कोठादेखि चोटासम्म पुगिरहेका छन्। पार्टीको आधिकारिक हुन कम्मर कसेर लागेका उनीहरूले पत्रकार सम्मेलन नै गरेर उम्मेदवारी पनि घोषणा गर्न भ्याएका छैनन्। वर्तमान उपाध्यक्ष रविना थापा र बद्री केसी मात्रै होइनन्, कुमार पन्तसँग पराजित भएका कुल आचार्य पनि दोस्रो पटक अध्यक्षमा उम्मेद्वार दोहोर्याउन राजनैतिक लबिङमा लागेका छन्। 2 वर्ष अघि काठमाडौँमा भएको सम्मेलनमा आचार्य पराजित हुँदा उपाध्यक्ष पदमा आचार्यकै प्यानलबाट विजयी भएकी थिइन् रविना थापा। जो जित्छ हार्छ भन्दा पनि नेतृत्वको योजनालाई मूल्याङ्कन गरेर मतदाताले निर्णय गर्ने विश्वासमा छिन् रविना।
यो कस्तो हुन्छ नि, यो प्रक्रियागतमा जान दिनुपर्छ कि कुनै पनि खोलालाई चाहिँ सरर बगिरहेको खोलालाई अर्कोतिर फर्काउँछु भनेर त्यो हुँदैन नि, होइन र? त्यस कारणले यो एउटा प्रक्रिया हुन्छ नि, यो जो जो काम गर्दै जाँदा म पनि आज 25औं वर्ष पुगेर यहाँ आएको छु नि, यत्तिकै सुत्त आएको त छैन। त्यस कारण कसैले चाहिँ एउटा यो एनआरएन भनेको चाहिँ हजुरको 1,05,000 त सदस्य छन्, यसको 56 जनाको देखि 58 जनाको चुनाव हुन्छ हेर्नुहोस् संसारभरिदेखि। भनेपछि तपाईँको 84वटा एनसिसी छन् हजुरको, 84वटा देशमा चाहिँ हाम्रो सङ्गठन छ। भनेपछि 84वटा देशको एनसिसीको प्रेसिडेन्टहरू जाने कहाँ त? यसरी दोहोरिन लाग्यो भने नयाँ नयाँ आकाङ्क्षीहरू भएनन् भने, नयाँ नयाँ काम गर्ने साथीहरू अगाडि गएनन् भने त एउटै साथी चाहिँ दोहोरिँदै फेरि फर्किँदै आउने हो, फर्किँदै आउने हो भने त ती 83वटा प्रेसिडेन्ट कहाँ जाने? अहिलेकै कार्य समितिका चाहिँ 58 जना साथीहरू कहाँ जाने? अनि त्यसपछि चाहिँ अरू आकाङ्क्षी साथीहरू कहाँ जाने? त्यस कारणले यो दोहोरिने प्रक्रिया चाहिँ यो संस्थाबाट हटाउनु नै पर्छ, होइन? यो हट्नु मैले भए पनि भोलि आउनु हुँदैन। त्यस कारणले यो स्वाभाविक क्यान्डिडेटहरूलाई नै अगाडि जान दिनुपर्छ। र मैले त भन्छु अहिले एनआरएनभित्र 5जना भाइस प्रेसिडेन्ट छौँ हामीहरू, 5जना भाइस प्रेसिडेन्ट चाहिँ नि प्रेसिडेन्ट क्यान्डिडेट हुनुपर्छ भन्छु म चाहिँ। मलाई कसैलाई उठ्नु पाउनुपर्छ नपाउनुपर्छ भन्ने होइन कि सबैजना यति धेरै साथीहरूलाई चाहिँ लिएर जाँदाखेरि कोही न कोही साथी माथि पुग्नुहुन्छ, कोही राम्रो साथीहरू माथि पुग्नुहुन्छ भने त्यसलाई के फरक पर्यो त? उहाँकै समय जाने हो, उहाँहरू
एनआरएनको 9औं सम्मेलनमा पैसाको चलखेल भएको हल्लामा मात्रै सीमित भने छैन। गैर आवासीय नेपाली संघको अध्यक्ष पदमा चुनाव जित्न पैसाको ध्वास लगाउने गरेको गुनासो आम मतदाताले लगाइरहेका छन्। एनआरएनए चुनावमा मात्रै केन्द्रित भएको कुरा पनि छिप्न सकेको छैन।
चुनाव हुन्छ। पहिलो वर्ष चाहिँ हजुरको चुनाव जितिन्छ, बधाई खानै ठिकै हुन्छ, अर्को वर्षदेखि भोट माग्नै ठिकै हुन्छ। त्यस कारणले हाम्रो संस्था अहिले एनआरएन चाहिँ अलिकति चुनावमुखी पनि भएको छ। हुन त यो राम्रो हो, नेतृत्व विकास हुँदै जाने, यो आकाङ्क्षीहरू बढ्ने भने नराम्रो चाहिँ होइन। तर त्यो अलावा पनि एनआरएनले गरेका कामहरू थुप्रै छन्। हाम्रो एनआरएनले गरेका अहिले के भन्नुहुन्छ भने पेन्डामिकको बेलामा भन्नुहुन्छ कि भूकम्पको बेलामा भन्नुहुन्छ कि तपाईँको बाढी पहिरोको बेलामा भन्नुहुन्छ, नेपाल जहिले पनि जुन एनआरएन चाहिँ नि जुन नेपाल चाहिँ नि ब्लकेट भएको थियो त्यो बेला भन्नुहुन्छ कि हामी विदेशमा चाहिँ हरेक चाहिँ नि जुलुस लैजानेदेखि लिएर त्यहाँको चाहिँ विरोध प्रदर्शन गर्ने कामहरूमा नेपालले हरेक ठाउँमा चाहिँ एनआरएनले एउटा एम्बेसडरको काम पनि गरेको छ भन्ने मलाई लाग्छ।
2072 साल वैशाख 12 गतेको भूकम्पको केन्द्रबिन्दु थियो गोर्खाको बारपाक। गोर्खाको लाप्राकमा एनआरएनले निर्माण गरेका घर भैँसी पाल्ने गोठ जस्ता पनि नभएको वर्तमान कार्य समितिका पदाधिकारीले प्रश्न उठाउँदा समेत वर्तमान अध्यक्ष कुमार पन्तले जवाफ दिइरहेका छैनन्। त्यसैले उनी अध्यक्ष पद दोहोर्याउने तयारीमै छैनन्। गैर आवासीय नेपाली संघमा 1,05,000 सदस्य छन्। यीमध्ये 3500 देखि 3800 जनाले तस्बिरसहित इमेल भोटिङ गर्नेछन्। विगतमा जस्तो एकै ठाउँमा भेला भइरहनु पर्ने अवस्था यो पटक कोरोना महामारीले अन्त्य गरिदिएको छ।
अब यो पेन्डामिकले गर्दाखेरि त्यो चाहिँ अहिलेको अवस्थामा चाहिँ छैन भन्नु पर्ला, तर पछि हुनसक्छ होइन। पछि चाहिँ अब कस्तो नेतृत्व आउँछ, त्यो नेतृत्वले के चाहन्छ, त्यसमा पनि भर पर्छ।
नेतृत्वमा त तपाईँ आफै दाबी गरिरहनु भएको छ नि, होइन?
होइन, मैले पनि दाबी गरिरहेको छु। दाबी चाहिँ
दाबी मात्रै हो कि खासमा तपाईँ उम्मेदवार नै हो अध्यक्षको, के भन्ने अब तपाईँ?
म त स्वाभाविक क्यान्डिडेट हो नि त। भाइस प्रेसिडेन्ट भइसकेपछि मेरो कुनै पनि संस्थाको काम गरिसकेपछि त्यो ठाउँमा गोल एउटामा पुग्नुपर्छ भन्ने त हुनैपर्छ। सामाजिक संस्था हो यो, हेर्नुहोस् होइन। त्यस कारणले मैले पनि त आफ्नो इतिहास राख्न चाहन्छु कि म एनआरएनमा एकचोटि चाहिँ नि म प्रेसिडेन्ट हुन्छु भन्ने मैले इतिहास अथवा राख्न चाहन्छु, अथवा त्यो म त्यो चाहिँ नि आकाङ्क्षित हुन चाहन्छु नि त।
त्यही त, तपाईँ चाहिँ भाइस प्रेसिडेन्ट भएकै आधारमा म स्वाभाविक अध्यक्ष हो भनिरहनु भएको हो कि खासमा तपाईँलाई मतदाताले पनि, तपाईँका विदेशमा रहेका सबै नेपालीले पनि तपाईँ अध्यक्षमा देख्न चाहन्छौँ भनेर तपाईँ अगाडि सर्नु भएको हो?
होइन, मलाई होइन, एउटा त मेरो आफ्नो इच्छा हुनु पर्यो होइन, यो सामाजिक काम हो यो होइन, यो मेरो आफ्नो समय दिन जाने हो, सम्पूर्ण कुरा म आफैले गर्ने हो होइन।
दुइटै हो कि अब के हो?
त्यस कारणले यसबाट कुनै तलब आउने होइन, केही होइन। एउटा हामीले चाहिँ एउटा गैर आवासीय नेपालीहरूलाई कसरी हुन्छ यसको पोलिसीमा हामीले काम गर्न सक्यौँ, यसलाई राम्रो बनाउन सक्यौँ भने कमसेकम मैले एउटा इट्टा थप्ने काम गर्ने हो। त्यो इट्टा थप्ने काम मैले भाइस प्रेसिडेन्ट हुँदा गरिसकेको छु। अब भनेका चाहिँ ती कामहरूलाई चाहिँ कार्यान्वयन गर्ने कामहरू थुप्रै छन् एनआरएनभित्रका। अहिले कतिपय चाहिँ जुन पैसाको चलखेल हुने काम बन्द भइसक्यो हेर्नुहोस् होइन। अहिले चाहिँ कतिपय कुराहरू चाहिँ हामीले यो डेलिगेट्सको सिस्टममा अलिकति चलखेल हुन्थ्यो, त्यो पनि अलिकति हामीले अहिलेको समयमा चाहिँ अलिकति कम गरिसकेका छौँ।
भने शुल्क मिना नै गर्नुभयो।
अनि शुल्क पनि मिना भइसक्यो हजुरको। यो डेलिगेट्सको शुल्कबाट नै मान्छेहरूले चाहिँ अब बढीभन्दा बढी शुल्क दिएर पनि भोट हाल्न आऊ भन्ने हुन्थ्यो भने अहिले स्वतःस्फूर्त उहाँहरूलाई चाहिँ कसैले किन्नु पर्दैन, कसैले भोट हाल्नलाई उहाँहरू आफ्नै चाहिँ नि इच्छाले, आफ्नै चाहिँ नि विचारले भोट हाल्न सक्नुहुन्छ।
उहाँहरू भनेको आफू जहाँ काम गरिरहनु भएको छ त्यही ठाउँबाट।
डेलिगेट्सहरू एकदम त्यही ठाउँबाट, जुन ठाउँमा हुनुहुन्छ त्यही ठाउँमा अहिले स्मार्टफोनको माध्यमबाट उहाँहरूले भोट हाल्न सक्नुहुन्छ। त्यो किसिमको सिस्टम अहिले भइसकेको छ।
विदेशमा रहेका सबै नेपालीले भोट हाल्न भने पाउँदैनन्। यी पनि 1,05,000 मध्येबाटै चुनिएर आएका प्रतिनिधि हुन्। विदेशमा गएका सबै नेपाली गैरआवासीय हुँदैनन्। विदेशमा श्रम गरिरहेका नेपालीको समस्यामा यो एनआरएन कतिको परिचित छ त?
अहिले वैदेशिक रोजगारमा जाने विशेष गरी चाहिँ खाडी मुलुकमा र यो मलेसिया, एसियामा पनि र अलिअलि युरोपमा पनि छन् वैदेशिक रोजगारमा जानेहरू। र अहिले हामीले एनआरएनले कसरी हेर्छौँ भने हाम्रो 6वटा रिजन छ, 6वटा रिजनमै हाम्रो आफ्नो समस्याहरू छन् र हामीले यो आफ्नो समस्यामा वैदेशिक रोजगारमा जाने साथीहरूलाई चाहिँ बढी चाहिँ अहिले पेन्डामिकको बेलामा चाहिँ धेरै समस्या पर्यो। विशेष गरी खाडी मुलुकमा जाने चाहिँ दाजुभाइ दिदीबहिनीहरूलाई धेरै समस्या पर्यो। अहिले चाहिँ हामीले यो वैदेशिक रोजगारमा गएकाहरूलाई खाडी मुलुकबाट हामीले धेरै नै चाहिँ सहयोग गऱ्यौँ। र अर्को एउटा प्रोजेक्ट पनि आएको थियो हामीलाई, त्यो प्रोजेक्ट थ्रु पनि हामीले उहाँहरूलाई यहाँ ल्याउँदा पनि त्यसमा उहाँहरूको चाहिँ नि घरसम्म पुग्नेको व्यवस्थादेखि लिएर उहाँहरूलाई यहाँ होटेलमा राख्नेदेखि लिएर एयरपोर्टबाट पिकअप गर्नेदेखि लिएर त्यो PCR check गर्नेदेखि लिएर ती कामहरू गऱ्यौँ। अर्को चाहिँ हामीले के चाहिँ गऱ्यौँ त भन्दा कहीँ पनि विदेश विदेशमा पनि म के छु भने एउटा वान एनसिसी वान च्यारिटी भनेको प्रोजेक्टको पनि म संयोजक हो। त्यति बेला चाहिँ मैले के गरेँ, पहिला सुरुमा त तपाईँको इटालीमा एकदमै चाहिँ नि पेन्डामिकको बेलामा एकदमै असर परेको थियो, त्यसपछि युरोपमा भयो अनि अमेरिकामा भयो है, त्यसपछि चाहिँ मात्रै मिडल इस्ट र एसियामा पछि भएको, नेपालमा पनि पछि आयो। त्यति बेला पनि हामीले के गर्यौँ भने यो युरोपमा चाहिँ नि हामीलाई एकदमै समस्या परेपछि मेरो वान एनसिसी वान च्यारिटीको प्रोजेक्ट थ्रु मैले चाहिँ एउटा फन्ड रेज प्रोग्राम गरेँ। फन्ड रेज प्रोग्राममा जस्ट $5 फन्ड रेज प्रोग्राम थियो त्यति बेला। $5को फन्ड रेज प्रोग्रामले पनि मैले चाहिँ इटालीलाई, युरोपको चाहिँ नि हजुरको माल्टादेखि लिएर स्पेन अनि त्यसपछि चाहिँ नि युके, अमेरिकालाई चाहिँ मैले चाहिँ त्यहाँको चाहिँ कतिपयलाई चाहिँ खानेको समस्याहरू, त्यही बेला त्यो देशको पनि अलिकति त्यो राहतहरू अथवा सुविधाहरू आइसकेको थिएन। त्यति बेला स्टार्टिङमा चाहिँ हामीले चाहिँ त्यो अलिकति भए पनि सहयोग हामीले गऱ्यौँ। हाम्रा चाहिँ नि कामदारहरूलाई चाहिँ उहाँहरूको चाहिँ नि जुन श्रम गर्न गएको एउटा उहाँहरूको सुरक्षा ठुलो कुरा हो। अहिले चाहिँ कैयौँ मान्छेहरू आज विदेशमा जेलमा छन्, किनभने यहाँको त्यहाँ त्यो देशको नियम कानुन नजानेको कारणले, त्यो देशको चाहिँ नि समस्याहरू अथवा त्यहाँको देशको कुनै कुराहरू नजानेको कुराले उहाँहरू ठुलो अपराध गरेर जेल गएको होइन, सानोतिनो गल्तीले गर्दाखेरि जेलमा हुनुहुन्छ। आज मैले हिजो कि अस्तिको एउटा डाटा हेर्दाखेरि 1040 जना चाहिँ नि युके, पोर्चुगल, मलेसिया, कतार, यो मिडल इस्ट र चाइनामा गरेर चाहिँ 1040 जना हाम्रा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू जेलमा हुनुहुन्छ। उहाँहरूको लागि नेपाल सरकारसँग मिलेर हामीले पहल गर्नुपर्नेछ। यस्तै किसिमका कुराहरू हाम्रो थुप्रै कुराहरू छन्। नागरिकताकै कुरा भन्नुहुन्छ भने तपाईँको थुप्रै नागरिकता नभएको कारणले चाहिँ नि यहाँ लगानी गर्नलाई डराइराख्नु भएको छ। नागरिकता दिएर आफ्नो हेर्नुहोस्, विश्वमा अमेरिकामा हेर्नुहोस्, संसारको मान्छे गएर देश बनेको छ भने आफ्नो छोराछोरीलाई ल्याएर राख्नलाई चाहिँ के चाहिँ गाह्रो पर्यो? यहाँ चाहिँ आफ्नो सन्तानहरू हुन्, यहाँ चाहिँ आफ्नो सन्तानलाई चाहिँ यहाँ बस्ने खाने एउटा कामको अपर्च्युनिटी नमिलेको कारणले विदेश गयौँ। विदेश गएर पनि नराम्रो के भएको छ, त्यहाँबाट पैसा नेपालमा मात्रै पठाइराखेको छ भने
शेष घलेले पैसाको ओइरो लगाउँदा जमुना घले अध्यक्ष पद फुत्काउन असफल भएको गाइँगुइँ सुनिन्छ एनआरएनएमा। एनआरएनको 20 वर्ष इतिहासमा फेरि दोस्रो पटक महिलाले अध्यक्षमा उम्मेद्वार दाबी गरेकी छन्। संघको पहिलो अध्यक्ष थिए उपेन्द्र महतो, दोस्रो अध्यक्ष भएका थिए देममान हिरासन। म्याग्दीका घले पनि एनआरएनका अध्यक्ष हुन्। अध्यक्ष भवन भट्ट कुमार पन्तभन्दा अघिल्लो कार्यकालका अध्यक्ष हुन्। यी उम्मेद्वारले चुनावी खर्च भने अहिलेसम्म सार्वजनिक गरेका छैनन्। भन्न चाहिँ गैर आवासीय नेपाली संघलाई धनीहरूको संस्था भन्ने गरिन्छ, तर खर्च विवरण सार्वजनिक गरिँदैन।
गएर आफ्नो चाहिँ आवासीयलाई गैर आवासीय बनाइसकियो। आफ्नो छोराछोरीहरूलाई, आफ्नो चाहिँ नि प्योर नागरिकलाई चाहिँ नि अब बाहिरको नागरिक भनेर चाहिँ नि सम्बोधन गर्न लागिसकेपछि त विदेशमा बस्ने नेपालीहरूले जति दुःख गरेर चाहिँ नि 18 घन्टा 12 घन्टा काम गरेर आफ्नो यहाँको फ्यामिलीलाई पैसा पठाइरहेका छन्, यहाँका छोराछोरीहरूलाई पढाइरहेका छन्, यहाँ नेपाललाई सहयोग गरिरहेका छन्, त त्यो पैसा त त्यो सम्पत्ति त त्यसै बचेको त छैन नि त। त्यो उहाँहरूले दुःख गरेर पठाइदिएको नभए त्यति सम्पत्तिहरू बेचिन्थ्यो होला। फ्यामिलीलाई पढाउनमा खुवाउनमै सकिन्छ। यहाँ नेपाल सरकारले त्यस्तो चाहिँ नि जनताको लागि चाहिँ यति पैसा भनेर त तोकिदिएको छैन। त्यस कारणले तर विदेशमा गएको चाहिँ नि आफ्नै छोराछोरीहरूलाई पनि यहाँ देख्ने हेर्ने दृष्टिकोण धेरै डिफ्रेन्ट भइसक्यो। त्यस कारण यसलाई त पोलिसीमै लानुपर्ने भएको हुनाले पनि यो सङ्गठन त आवश्यक भयो। र विदेशमा बस्ने नेपाली पनि हामी एकचोटिको नेपाली सधैँको नेपाली हो भनेर हामीले भनिरहेका छौँ। त्यस कारणले यो नागरिकताको कुराहरू आइरहेका छन्।
एक ठाउँमा भेला भएर भोट खसाल्ने क्रम पनि यो पटक नै ब्रेक हुँदैछ। इमेल भोटिङ हुने भएकाले मतदाता शिक्षामा उम्मेद्वारको खर्च नहुने बताउँछन् गैर आवासीय नेपाली। कोरोना महामारी सुरु भएको वर्ष नयाँ नेतृत्व चयन हुँदा हयात होटलमा भएको लफडा होस् या एयरपोर्टमा भएको काण्ड नै किन नहोस्, यी घटनाले बदनाम छन् गैर आवासीय नेपाली। विदेशी भूमिमा बसेर जन्मभूमिलाई सराप्नेहरूका कारण बदनाम छन् गैर आवासीय नेपाली। सबै गैर आवासीय नेपालीलाई एउटै डालोमा हालेर हेर्न भने हुँदैन। उनीहरू भन्छन् सबै कहाँ एकै हुन्छन् र।
छैन, म पहिलो क्यान्डिडेट चाहिँ अहिले अमेरिकाबाट मैले क्यान्डिडेट दिँदैछु, पहिलो अहिलेसम्म। त्यस कारणले पनि सबैतिरका साथीहरूले पनि अमेरिकालाई यसपालि चाहिँ नेतृत्व दिनुपर्छ र महिलालाई पनि दिनुपर्छ। यो 20 वर्षसम्म महिला चाहिँ प्रेसिडेन्ट हुनै नपाउने हो त। त्यसो भएपछि हामीले चाहिँ भन्ने बेलामा चाहिँ नि हामी भाषणमा हरेकमा चाहिँ महिला र युथ बेगरको चाहिँ संस्था हुँदैन, यो चाहिँ नि दोस्रो पुस्तालाई हामीले आबद्ध गर्नुपर्छ भन्ने भनेपछि हामीहरू आउनेलाई नै अहिले वञ्चित गर्नुहुन्छ, म जस्तो जुझारु मान्छेलाई वञ्चित गर्नुहुन्छ भने भोलि आउने दिदीबहिनी कसरी आउन सक्नुहुन्छ? कोही पनि आउन सक्नुहुन्न।
त्यसैले गैर आवासीय नेपालीलाई केही व्यक्तिका कारण गुल्न लागेको साख कायम गराउन, संस्थालाई पारदर्शी रूपमा सञ्चालन गर्न अबको नेतृत्वलाई चुनौती छ। यो चुनौतीमा एनआरएनए अध्यक्षमा दोस्रो महिला उम्मेद्वार बन्दैछिन् रविना।
चाहिँ यो संस्थालाई अझ पारदर्शी बनाउनु जरुरी छ र एनआरएनको नेटवर्कलाई चाहिँ अझ हामीले चाहिँ यसलाई चाहिँ नि अझ चाहिँ यसलाई सिस्टममा ल्याउनु छ र विदेशभरि छरिएका नेपालीहरूको चाहिँ नि एउटा सानसानो पुँजीले पनि नेपालमा चाहिँ धेरै ठुलो कामहरू हुनसक्छ।
अहिलेसम्म
हामी ठुलो ठुलो कुरा भन्दैनौँ, सानो सानो प्रोजेक्टले पनि धेरै राम्रो काम गर्न सक्छ र विदेशमा गएका ज्ञान र सिप सिकेर आएका जो दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूसँग चाहिँ नि हामीले चाहिँ यहाँ परामर्श गरेर नेपाल सरकारसँग मिलेर चाहिँ हामीले धेरैभन्दा धेरै काम गर्न सकिन्छ।
यी कामहरूकै कुरा गर्नुहुन्छ भने हरेक कुराहरूको उनीहरूसँग विदेशमा एउटा केही न केही एउटा चाहिँ सेक्युरिटी गार्डले पनि धेरै राम्रो एउटा गार्ड सम्बन्धीको सेक्युरिटी गर्ने सम्बन्धी सिकेर आएको हुन्छ। अब यो विदेशी काममा जाने क्रममा धेरै हाम्रो हरेक तरहको हामी के चाहिँ माग्नुहुन्छ, इन्जिनियरिङको ग्रुप माग्नुहुन्छ भने हामी त्यो पुरै चाहिँ हामी त्यो किसिमको सिस्टमहरू यहाँ राखिदिन सक्छौँ। डक्टरीको कुरा गर्नुहुन्छ भने पुरै ल्याउन सक्छौँ। अरू पनि भनौँ नर्सेसहरू त्यत्तिकै धेरै हुनुहुन्छ विदेशमा अहिले, र बिजनेस गर्नेहरू पनि धेरैभन्दा धेरै, बिजनेस एनालाइसिस गर्नेहरू पनि अहिले विदेशमा धेरै नेपालीहरू हुनुहुन्छ। र नेपाल विदेशमा बसेको त्यो जुन चाहिने उहाँहरूको ज्ञान र सिप र जुन किसिमको उहाँहरूको चाहिने जुन एउटा इमान्दारिता छ नि, त्यसलाई नेपाल सरकारले धेरैभन्दा पनि 10% मात्रै युज गर्यो भने पनि नेपालमा धेरै गर्न सकिन्छ। र हामीले त्यो सम्भव हामीले देखेका पनि छौँ र धेरै ठाउँ बनाउन पनि सक्छौँ। तपाईँको इन्जिनियरिङकै कुरा
भनेको यी सबै योजना पुरा गर्नको लागि चाहिँ अध्यक्ष पनि नेपाल त्यही हुनुपर्छ कि?
यो योजनाहरू हामीले होइन, यो योजनाहरू पुरा गर्नको लागि पनि व्यक्ति चाहिँ त्यो एकदम इच्छा लाग्ने व्यक्ति हुनु पर्यो नि। त्यो व्यक्तिलाई चाहिँ जसो अध्यक्षको लागि अध्यक्ष हुने होइन नि, हामीले यो गर्न सकिन्छ भने हामीले एउटा कोअर्डिनेसन गरिदिने हो नि त। एउटा यो एनआरएन भनेको त एनआरएनले नै विदेशमा त यहाँ पुल हाल्ने त होइन, तर हामीले ती माध्यमहरूलाई ल्याएर यहाँ चाहिँ नि एउटा कोअर्डिनेसन गर्न सक्यौँ भने देशले पनि त्यसलाई चासो दिनु पर्यो, हामीले मात्रै भनेर भएन नि होइन, देशले पनि त्यो चासो दिनु पर्यो। त्यो किसिमको एउटा एनआरएन विभाग बनाउनु पर्यो, त्यो किसिमको एउटा एनआरएन सम्बन्धीको एउटा ज्ञान सिकेको व्यक्तिहरूको एउटा चाहिँ छुट्टै किसिमको एउटा कमिटी गठन गर्नु पर्यो। र यी कमिटी गठन गर्नलाई यो गर्नलाई म धेरै चाहिँ सङ्घ संस्थामा काम गरेको र म राजनीतिज्ञहरू पनि म सबै दलको चाहिने पार्टी नेताहरूलाई पनि चिन्ने भएको हुनाले मैले यी कुराहरू अप्रोच गर्न सक्छु। त्यस कारणले म चाहिँ फेरि त्यत्तिकै प्रेसिडेन्ट हुन आउने होइन, म चाहिँ एउटा इतिहास राख्न चाहने मान्छे हो। र म जहिले पनि सामाजिक काम गर्दै गर्दा मेरो के अरे हिस्ट्री हेर्नुभयो भने जहाँ जाँदा पनि मैले राम्रो धेरै काम नगरे पनि दुई तिनवटा काम राम्रो गर्ने भन्ने मेरो चाहिँ नि विचार हो। म धेरै काम गर्छु भन्दिनँ, म त्यो सबै कुरा गर्न पनि सम्भव पनि हुँदैन 2 वर्षमा, र जति गर्न सक्छु त्यो पनि एकदम उत्कृष्ट र सबैले चाहिँ नि ओहो भन्ने बनाउन सक्छु भन्ने चाहिँ मलाई विश्वास छ। सबैको इच्छा त उहाँहरूको इच्छा अनुसार नै र नयाँ चेन्जेस आउनुपर्छ, एनआरएनभित्र चाहिँ एउटा परिवर्तन आउनुपर्छ भन्ने सबैमा छ र त्यो एउटा म पनि हो, त्यो परिवर्तनको माध्यम म पनि हो। र अहिलेसम्म चाहिँ महिला अध्यक्ष हुन नसकेको त्यो परिवर्तन मैमा छ। र अर्को कुरा चाहिँ म एउटा आमा पनि भएको हुनाले आमाले हेर्ने दृष्टिकोण र हुन त बाउले हेरेको दृष्टिकोण त्यो गलत भन्न खोज्या होइन, तर एउटा आमाले हेर्ने र सबैलाई मिलाएर लिएर जाने जुन क्षमता हुन्छ, जुन सहनशीलता हुन्छ, जुन किसिमको एउटा काम गर्न सक्ने एउटा जुन किसिमको एउटा पारदर्शिता हुन्छ, त्यो हिसाबले पनि मलाई चाहिँ नि आम मतदाताले चाहिँ रोज्नुहुन्छ। मलाई त्यसमा चाहिँ म ढुक्क छु। अर्को कुरा म चाहिँ स्पष्ट वक्ता छु, मलाई कुनै लोभ लालसा छैन र म एउटा संस्थामा प्राय मान्छेहरू एनआरएनमा कमाउन जाने भन्छन्, मलाई त्यो कमाउन जानु छैन र मलाई आफूलाई कमाउन आफूलाई खान बस्न पुग्ने मलाई छ, मेरो छोराछोरी पढिसकेका छन्। त्यस कारणले पनि म एनआरएनमा चाहिँ विशुद्ध रूपबाट एनआरएनको लागि काम गर्न आउने हो र नेपालमा भएका गरिबी जुन किसिमको चाहिँ विगतमा दुःख पाएकाहरू छन्, जुन चाहिँ शिक्षामा चाहिँ अशिक्षित भएर बस्न परेको छ, त्यो किसिमकोलाई चाहिँ हामीले उत्थान गर्ने हो। र नेपालमा चाहिँ दुईटा कुरामा मात्रै नेपाल सरकारले ध्यान दियोस् र हामीले पनि त्यसलाई ध्यान दिनुपर्छ। शिक्षा र स्वास्थ्यमा ध्यान दियो नेपाल सरकारले भने नेपाली जनतालाई केही पनि दुःख छैन। अहिले मैले सम्पूर्ण गैरआवासीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको जुन मतदाता हुनुहुन्छ, अहिले डेलिगेट्सको सिस्टममा हाम्रो डेलिगेट्सहरू चाहिँ अहिले 34देखि 38 सय हुने सम्भावना छ। त्यसमा पनि म आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई के रिक्वेस्ट गर्न चाहन्छु भने अहिलेको एनआरएनको अध्यक्षको उम्मेदवार म रबिना थापालाई भोट हाल्नको लागि अहिले सम्पूर्ण रूपबाट एकदम उत्साहित हुनुहुन्छ। तपाईँहरूको जुन साथ र सहयोगले मलाई यो ठाउँसम्म पुर्याएको छ र अहिले भाइस प्रेसिडेन्टमा तपाईँहरूले पुर्याउनु भयो भने अब अध्यक्षमा पनि पुर्याउनुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ। त्यसको साथसाथै यसपालि महिला अध्यक्ष उठेको पनि कारणले गर्दाखेरि तपाईँहरूले चाहिँ नि पक्कै पनि महिला भएर मात्रै चाहिँ नि भोट हाल्ने होइन कि एउटा काम गर्दै गएको र एउटा स्वाभाविक क्यान्डिडेट भएको हुनाले पनि तपाईहरुले भोट हाल्नु नै हुनेछ। त्यसको अलावा पनि म महिला दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने सधैँ हामीले पुरुषहरूलाई भोट हाल्यौँ, सधैँ हाम्रो श्रीमानहरू, हाम्रो बुवा, हाम्रो ससुराहरूले चाहिँ फल्नालाई भोट हाल, फल्नालाई भोट हाल भनिराख्नु भयो भने यसपालि चाहिँ तपाईहरुले चाहिँ नि हाम्रो महिला दिदीबहिनी उठ्नु भएको छ, हाम्रो दिदीबहिनीलाई भोट हाल्नुहोस् भनेर पनि भन्नुहुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र यसपालिको चाहिँ नि यो परिणाममा चाहिँ तपाईहरु सम्पूर्ण विदेशमा रहनुभएका मात्रै नभएर तपाईहरु डेलिगेट नभए पनि तपाईहरु आफ्नो चिने जानेको आफ्नो दाजुभाइ दिदीबहिनी साथीहरूलाई पनि तपाईहरुले भोट हालिदिनुहोस् भन्न सक्नुहुन्छ। र यसमा चाहिँ यहाँहरूले आफै ओनरसिप लिएर अहिलेको युगमा चाहिँ यो परिवर्तन गर्नुपर्छ र महिला दिदीबहिनीहरूलाई पनि डिसिजन लेभलमा पुर्याउनुपर्छ भनेर हामी महिला दिदीबहिनीहरू पनि अथवा दाजुभाइहरू पनि अहिले लाग्नुपर्छ र यसमा चाहिँ यहाँहरू लाग्नुहुनेछ भन्ने म पूर्ण विश्वास लिन चाहन्छु। धन्यवाद।